पशुपन्छी प्राणीहरूलाई पनि हामीले त्यतिकै माया गर्नुपर्छ, किनभने हाम्रो शास्त्रले भन्छ वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णान्ति नरोपराणि। अर्थात् हाम्रो यो शरीर एक दिन ढलेर जाने हो। जसरी गार्मेन्ट हाम्रो कपडा पुरानो हुन्छ अनि चेन्ज हुन्छ, त्यस्तै यो हाम्रो शरीर पनि पुरानो भए चेन्ज हुन्छ। हामी यो शरीरलाई हामीले कपडा जस्तो चेन्ज गर्छौँ। त्यसको मतलब श्रीकृष्ण भगवानले के भन्नुभएको हो भने हामी यो जिन्दगी 84 लाख पटक जन्मेर बल्ल बल्ल हाम्रो जिन्दगी पाउँछौँ अरे। हाम्रो भनाइ छ 84 लाख पटक हामी जन्मेर जन्मेर मान्छेको जिन्दगी पाउँछौँ अरे। फेरि let me repeat, सुर दुर्लभै सब ग्रन्थै गावा, बडो भागस्य मानुष तन पावा। देवी देवताहरूले पनि मान्छेको शरीर पाउन, मान्छेको जीवन पाउन लालयित हुन्छन् अरे। सिद्धार्थ गौतम बुद्ध, भगवान बुद्ध जन्मिनुभन्दा अगाडि उहाँ पशुपन्छी प्राणीको जीवनमा कहिले खरायोको जीवन, कहिले मङ्कीको जीवन, कहिले लोखर्कको जीवन, कहिले स्वान बकुल्लाको जीवन, कहिले हाँसको जीवन, कहिले के कहिले के जीवन भगवान बुद्धले धेरै पटक पशुपन्छी प्राणीको कोखमा जन्म लिनुभएको छ। श्रीकृष्ण भगवानले हाम्रो भागवत गीता शास्त्रको अध्याय 2 मा होल यिनै कुराहरूलाई हामीलाई ज्ञान दिनुभएको छ, हैन? त्यसले गर्दा what it means is that once we die, once we depart from this planet Earth, we're going to born again. And not only in a human form, but in animal form. हामी यो संसारबाट बिदा भएपछि हाम्रो according to the scriptures, according to the gods, हामी फेरि पशुपन्छी प्राणी भएर जन्मिनेछौँ। हामी जब ढल्छौँ, कोहीजना कोहीजना परिवार भएर जन्म्यौँला, कोही पन्छी भएर जन्म्यौँला, होइन र? वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णान्ति नरोपराणि। हाम्रो शरीर चेन्ज गर्दा के मान्छेकै जीवन फेरि लिन्छौँ त हामीले? मान्छे संसारबाट ढलेपछि मान्छे भएर जन्मिनु दुर्लभ छ भन्छ शास्त्रले। हामी ढलेपछि पशुपन्छी प्राणी भएर जन्मिने हो। त्यसले गर्दा मैले पशुपन्छी प्राणीको भिडियो देखाइरहँदा हजुरको back of the head, what I want you to think about, what I want you to remember is that once we depart from this planet, the earth, हामी पशुपन्छी प्राणी भएर पनि जन्मिन सक्छौँ। त्यसले गर्दा आजको पशुपन्छी प्राणी के थाहा हिजोको हाम्रो बाजेहरू थिए कि, हाम्रो बज्यूहरू थिए कि, हिजो हाम्रो आमा यो संसारबाट बिदा भएर जाँदा, हाम्रो बाबा बिदा भएर जाँदा आफ्नो छोराछोरीलाई हेर्छु भनेर आफ्नै परिवारमा जन्म लिनुभयो कि त्यही पशुको रूपमा, ती पन्छीको रूपमा। त्यसले गर्दा एक दिन जेन मास्टरको फेरि सदा चाहिँ डिसाइपल्सहरूलाई शिक्षा दिइरहनु भएको थियो। त्यतिखेर दुईटा पप्पीहरू आएर झगडा गरिरहनु भएको थियो, एउटा बोनमा एउटा हड्डीमा। अनि डिसाइपल्सहरूले भन्छ, Master, let us chase them away. They are quarreling around here, they are fighting around here, and we are being disturbed. We are not being able to hear your voice. Master, हजुरले पर्मिसन दिनुहोस् कि यो पप्पीहरूलाई चेज अवे गरौँ। त्यतिखेर मास्टरले भन्छ, no, do not do that. I'm watching something. अनि त्यतिखेर उहाँले भन्छ, what are you watching, your holiness? अनि त्यो जेन मास्टरले भन्छ, मैले दुईटा पप्पीहरू एउटा बोनमा झगडा गरिरहेको मैले देखेको छुइनँ। मैले देखेको छु यो बोन भैँसीको बोन हो, भैँसीको हड्डी हो। एक दिन त्यो भैँसी मान्छे थिए र मान्छेमा आमा मान्छे थिए र यो दुईटा पपीहरू त्यही आमाको छोराहरू थिए, जौले छोराहरू थिए। एक दिन आमा आमा थिए र जौले छोराहरू मान्छे, जौले छोराहरू आमा। ती आमा संसारबाट बिदा भएपछि, उहाँको देहान्त भएपछि भैँसीको रूप भएर जन्मिनु भयो। अनि देहान्त भएपछि छोराहरू दुईटा पप्पी भएर जन्मिनु भयो। आज त्यही आमाको हड्डी भैँसी भएर जन्मेको, जुन भैँसीको हड्डी आफ्नै आमाको हड्डी टोक्दै आफ्नै आमाको हड्डीमा झगडा गरिरहेका छन् दुईटा पप्पीहरूले। यो के थाहा दुईटा पप्पीहरूलाई आफ्नै आमाको हड्डीमा झगडा गर्दैछन् भनेर। The anecdote ends here. तर यसले भन्न खोजेको कुरा के हो भने हामीले पशुपन्छी प्राणीहरूलाई माया नगरिरहँदा, पशुपन्छी प्राणीलाई हेला गरिरहँदा, पशुपन्छी प्राणीहरूलाई किक दिँदा अर्थात् लातले हिर्काउँदा आफ्नै आमालाई त हिर्काएको छैनौँ, आफ्नै बाबालाई त हिर्काएको छैनौँ। हामीले के के खान्छौँ, राइट?
अनि हामीले खाइरहेको देखिरहेको हुन्छ, पप्पीहरूले आफ्नो पेट बिचरा भाटा जस्तै, एउटा नाङ्लो जस्तै च्याप्प परिरहेको हुन्छ। उहाँलाई एउटा बिस्किट दिनुको सट्टा ढुङ्गाले हिर्काइ पठाउँछौँ। कतै आफ्नै आमालाई हिर्काइ पठाएनौँ, कतै आफ्नै बाबालाई हिर्काइ पठाएनौँ, कतै पशुपन्छी प्राणीहरूलाई हामीले काटेर खाँदा हाम्रो शास्त्र according to our scriptures, according to our holy scriptures, कतै आफ्नै आमालाई काटेर त खाएको छैनौँ, आफ्नै बाबालाई काटेर खाएको छैनौँ। This is something to think about deeply. यसर्थ म यो चाहन्छु मेरा प्रिय आमा बाबा नानीहरू, हामीले once again life is equal, हरेक जीव जीवात्माहरू इक्वल छ। अनि श्रीकृष्णजीले हरेक पटक भन्नुभएको छ त्यहाँ भगवद् गीता शास्त्रमा अध्याय 2 तिर हामी हेर्ने हो भने सारा पशुपन्छी प्राणीहरू भित्र म छु, म भित्र पशुपन्छी प्राणीहरू छन्। जतिखेर अर्जुनलाई चक्षु आँखा अर्जुनको खोलिदिनुहुन्छ, अर्जुनले थुप्रै कुराहरू देख्नुभयो। तर अहिलेलाई यति मात्र भनौँ, पशुपन्छी प्राणीहरूलाई पनि माया चाहिन्छ। This is of love, not hatred. है।